रास्वपाका शीर्ष नेताहरूको बदलिँदो शैली, पार्टीभित्रको आन्तरिक द्वन्द्व र नेतृत्वमाथि गम्भीर राजनीतिक प्रश्न। नेपाली राजनीतिमा एउटा पुरानो मान्यता छ, नेताको वास्तविक परीक्षण विपक्षमा हुँदा होइन, सत्ता, दबाव र निरन्तरको राजनीतिक घेराबन्दीबीच हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले वैकल्पिक राजनीतिको आशा बोकेर उदाएको धेरै समय बितिसकेको छैन, तर पछिल्ला संसदीय गतिविधि, नेताहरूको सार्वजनिक प्रस्तुति र बदलिँदो राजनीतिक शैलीले अहिले एउटा गम्भीर बहस जन्माएको छ। के रास्वपाको नेतृत्व दबावमा कमजोर बन्दै गएको हो वा यो व्यवस्थाभित्र प्रवेश गरेपछि देखिएको स्वाभाविक राजनीतिक संक्रमण हो? अघिल्लो संसदसम्म शान्त, संयमित र बौद्धिक बहसका लागि परिचित रास्वपाका केही शीर्ष नेताहरू अहिले फरक रूपमा देखिन थालेका छन्। विशेष गरी डाक्टर स्वर्णिम वाग्ले संसदमा प्रतिपक्षी प्रश्नहरूको सामना गर्दा पहिलेको तुलनामा बढी आक्रोशित र प्रतिक्रियात्मक देखिन थालेका छन्। अर्थनीति र सुशासनका विषयमा सन्तुलित धारणा राख्ने नेताका रूपमा स्थापित वाग्लेको प्रस्तुति अहिले रक्षात्मक र झर्किने शैलीमा बदलिएको टिप्पणी हुन थालेको छ। त्यस्तै सभामुख डीपी अर्यालको शारीरिक भाषा र संसदीय व्यवहारमा पनि असहजता र दबाव स्पष्ट देखिन थालेको राजनीतिक वृत्तमा चर्चा छ। राजनीतिक विश्लेषकहरूका अनुसार यो केवल प्रतिपक्षी दलको अवरोध वा संसदीय तनावको परिणाम मात्र होइन, सत्ता सञ्चालनको व्यावहारिक जटिलता, प्रशासनिक संरचनासँगको टकराव, सार्वजनिक अपेक्षाको चाप र पार्टीभित्र विकसित हुँदै गएको शक्ति सन्तुलनको सङ्घर्षले पनि रास्वपाको नेतृत्वलाई दबावमा पारेको देखिन्छ। वैकल्पिक राजनीतिको नारासहित स्थापित पार्टी प्रणालीभित्र प्रवेश गरेपछि पुरानै राजनीतिक चुनौतीहरूको सामना गर्न बाध्य भएको छ। रास्वपाभित्र अहिले दुई स्पष्ट राजनीतिक धार विकसित हुँदै गएको विश्लेषण पनि भइरहेको छ। पहिलो धार सभापति रवि लामिछानेको राजनीतिक शैलीसँग जोडिएको मानिन्छ, जसले जनभाव, सञ्चार प्रभाव र पपुलिस्ट राजनीतिलाई प्राथमिकता दिन्छ। दोस्रो धार प्रधानमन्त्री बालेन शाह निकट समूहको रूपमा हेरिएको छ, जसले प्रशासनिक कडाई, नतिजामुखी शासन र कार्यकारी निर्णय प्रक्रियामाथि प्राथमिकता दिन खोजिरहेको छ। यही दुई शैलीबीचको वैचारिक दूरी अहिले पार्टीभित्रको आन्तरिक तनावको कारण बनेको विश्लेषकहरूको बुझाइ छ। रवि लामिछानेमाथि लागेको सहकारी प्रकरण र कानुनी विवादले पनि पार्टीलाई लामो समयदेखि रक्षात्मक अवस्थामा राखेको छ। एकातिर पार्टीले सुशासन, पारदर्शिता र भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गरिरहेको दावी गर्छ, अर्कोतर्फ आफ्नै शीर्ष नेतृत्वमाथि उठेका प्रश्नहरूको राजनीतिक बचाउ गर्नुपर्ने बाध्यता उसमाथि छ। यही विरोधाभासले पार्टीभित्र मानसिक दबाव र राजनीतिक असहजता बढाएको देखिन्छ। संसदमा देखिएको आक्रोश, असन्तुलित प्रतिक्रिया र रक्षात्मक शैलीले त्यसैको प्रतिफल हुन सक्ने विश्लेषण भइरहेको छ। त्यससँगै पार्टीभित्र दोस्रो तहका नेताहरूमा पनि असन्तुष्टि बढ्दै गएको सङ्केतहरू देखिन थालेका छन्। सरकार सञ्चालनमा प्राविधिक र स्वतन्त्र छविका व्यक्तिलाई प्राथमिकता दिँदै सङ्गठन निर्माणमा लामो समय योगदान गरेका नेताहरू आफूलाई ओझेलमा परेको महसुस गर्न थालेको चर्चा छ। यसले नेतृत्व तहमा असुरक्षा र प्रतिस्पर्धाको भावना बढाएको देखिन्छ। यद्यपि रास्वपामाथि भइरहेको आलोचनालाई केही विश्लेषकहरूले नयाँ पार्टीले भोग्ने स्वाभाविक राजनीतिक सङ्क्रमणको रूपमा पनि हेरिरहेका छन्। उनीहरूका अनुसार सत्ता र संसदको कठोर यथार्थसँग जुझ्ने क्रममा नेतृत्वमा तनाव देखिनु अस्वाभाविक होइन, तर नेतृत्वको वास्तविक क्षमता त्यही दबावबीच देखिने धैर्यता, रणनीतिक स्पष्टता र आत्मसंयमबाट मापन गरिन्छ। अहिले जनतामाझ उठिरहेको मुख्य प्रश्न यही हो, के रास्वपा साँच्चै वैकल्पिक राजनीतिक संस्कार स्थापित गर्न सफल हुन्छ वा समयक्रमसँगै पुरानै राजनीतिक शैलीको पुनरावृत्ति बन्न पुग्छ? किनभने लोकतन्त्रमा जनताको विश्वास सबैभन्दा ठूलो राजनीतिक पुँजी हो। त्यो विश्वास टिकाउन केवल नाराले होइन, व्यवहार, निर्णय क्षमता र सङ्कट व्यवस्थापनले निर्णायक भूमिका खेल्छ। अन्तत आगामी दिनहरूमा रास्वपाले आफ्नो राजनीतिक परिपक्वता कसरी प्रस्तुत गर्छ भन्ने कुराले मात्र उसले बोकेको वैकल्पिक राजनीतिको दाबीलाई पुष्टि वा कमजोर बनाउनेछ।